नमस्कार, आज हामी फेरि आइसकेका छौँ बीएससी फर्स्ट इयरको अर्को एउटा भिडियो लिएर, जसमा हामी equation reducible to linear form अर्थात् बर्नौलिज इक्वेसन लाई चाहिँ सल्भ गर्ने सेकेन्ड पार्ट हैन, केही छुटेका क्वेसन्सहरू लिएर आइसकेका छौँ। सो फोर्थ क्वेसन यस प्रकारको छ, solve dy by dx minus 2 tan y 2y tan x equals to y square tan x. So यसको सोल्युसन गर्नतर्फ लागौँ। The given differential equation is हामीसँग छ dy by dx minus 2y tan x equals to y square tan x. अब हाम्रो फर्मुला के हुन्थ्यो त भन्दाखेरि यता भएको जुन y term छ त्यसले चाहिँ के गर्ने, डिभाइडिङ बोथ साइड्स गर्ने रुल अनुसार। So dividing both sides by y square we get 1 by y square dy by dx minus 2y tan x by y square equal to y square tan x by y square भयो। सो देयरफोर यसलाई हामी लेख्न सक्छौँ y को power minus 2 dy by dx minus यो y y cancel भएपछि 2 tan x by y, अर्थात् यसलाई मैले अझै माथि लगेर y power minus 1 लेख्न सक्छु, इक्वल्स टु tan x भयो हैन। अब यसपछि हामीले के गर्थ्यौँ, यो जति पनि फेरि यसमा भएको y term छ हैन, त्यसलाई मैले z भनेर नयाँ भेरिएबल सपोज गर्छु हैन। सो let y को पावर माइनस 1 लाई मैले के गरेँ, z भनेर न्यू भेरिएबल सपोज गरेँ। सो त्यो गरेपछि अब यसलाई डिफ्रेन्सिएटिङ गर्दा पर्यो विथ रेस्पेक्ट टु x गर्ने हो भने, सो माइनस y को पावर माइनस 2 हुन्छ, minus 1 minus 1 minus 2 dy upon dx equal to dz upon dx भयो। अर्थात् यो माइनस उता लेखेँ भने सो y को power minus 2 dy upon dx equals to minus dz upon dx भयो। सो यो जुन माथिको यो भ्याल्यु छ यसमा सब्स्टिट्युट गर्न मिल्यो र y को पावर माइनस 1 मा z लेख्न मिल्यो। So then above equation can be written as के हुने भयो, minus dz by dx minus 2 tan x into z हो इक्वल्स टु tan x भयो, इक्वल्स टु tan x भयो। सो यसलाई अब स्ट्यान्डर्ड फर्ममा लिएर जानलाई यो माइनस रिमुभ गरौँ, माइनस माइनस उता लिएर यो माइनसले मल्टिप्लाई गर्यो भने यो के हुन्छ त dz upon dx हुन्छ, यो हुन्छ 2 tan x into z हुन्छ र यतापट्टि हुन्छ माइनस tan x। यो स्ट्यान्डर्ड फर्ममा भयो। अब हामीले लिनियर डिफरेन्सियल इक्वेसनसँग कम्पेयर गर्न सक्छौँ। So comparing with dz upon dx plus pz equal to q सँग कम्पेयर गर्ने हो भने p भनेको के भयो, 2 tan x भयो, q भनेको के भयो, माइनस tan x भयो हैन। सो इन्टिग्रेटिङ फ्याक्टर अब निकाल्न सक्छौँ। Now integrating factor भनेको e को पावर p dx भयो। सो त्यो भनेको e को पावर p भनेको 2 tan x dx भयो, 2 लाई मैले बाहिर निकाल्छु, इन्टिग्रेसन tan x dx भयो। सो इन्टिग्रेसन tan x भनेको के हो त, log sec x हुन्छ हो, tan x को इन्टिग्रेसन log sec x हुन्छ। सो हामीले के गर्यौँ, यो tan x को इन्टिग्रेसन चाहिँ के हुन्छ त, log sec x हुन्छ। त्यो log sec x लिएपछि यो 2 लाई माथि लग्यौँ भनेपछि log sec square x हुन्छ र e र log cancel भएर sec square x हुन्छ, जुन हाम्रो इन्टिग्रेटिङ फ्याक्टर हो। ओके, सो त्यसपछि अब हामी के गर्छौँ त, यो फर्मुला युज गर्छौँ। सो यसलाई मैले यो माथिकोलाई इक्वेसन 1 भने so the solution of The solution of equation 1 is given by formula हुन्छ z into integrating factor equals to integration q into integrating factor dx। So or z भनेर हामीले के सपोज गरेका छौँ भन्दाखेरि y को पावर -1 सपोज गरेका छौँ। सो y को power -1 into integrating factor आयो sec square x equals to q भनेको छ, q भनेको के हो त minus tan x minus tan x into integrating factor भनेको sec square x dx। So or यसलाई हामी लेख्न सक्छौँ sec square x upon y equal to minus integration of tan x sec square x dx लेख्न सक्छौँ, हैन त। सो अब यति भएपछि यहाँ यो इन्टिग्रेसन गर्नको लागि भेरिएबल्स लाई चेन्ज गर्नु पर्यो। मैले यसमा सपोज गर्छु let tan x equals to t भनेर सपोज गर्छु। त्यो भयो भनेदेखि डिफ्रेन्सिएट गर्दाखेरि के हुन्छ त sec square x dx equals to dt हुन्छ। सो यसको अर्थ यहाँ के हुने भयो त भन्दा यो जुन tan x को ठाउँमा t लेख्न मिल्यो र sec square x dx को ठाउँमा dt लेख्न मिल्यो, हैन। So sec square x upon y equals to minus integration of t dt भयो। अब यसको इन्टिग्रेसन त सजिलो छ, के हो त sec square x upon y equal to minus t square upon 2 plus c upon 2 भनेर मैले एउटा कन्स्ट्यान्ट, इन्टिग्रेटिङ कन्स्ट्यान्ट चाहिँ c upon 2 लिएँ। अर सो यो मल्टिप्लाई यो t को भ्यालु हालौँ अब। So sec square x upon y equals to minus t को भ्यालु के छ त tan x छ। So tan square x plus c by 2 भयो। सो 2 ले यता मल्टिप्लाई गरौँ, y ले उता मल्टिप्लाई गरौँ। सो अर के भयो त sec square 2 sec square x equal to minus y tan square x plus cy भयो, हैन। देयरफोर म यसलाई यसरी लेख्न सक्छु 2 sec square x plus y tan square x equal to cy भनेर लेख्न सक्छु। This is our required differential equation. Okay, अर्को इक्जाम्पल हेरौँ। सो क्वेसन यस प्रकार रहेको रहेछ। यो टियुमा धेरै पटक सोधेको क्वेसन हो। Solve dy upon dx minus tan y by 1 plus x equals to 1 plus x e को power x sec y। So यो पनि सल्भ गर्ने तरिका त्यही नै हो, प्यानिक हुनु पर्दैन, एकदम सजिलै छ। यो हेर्दाखेरि त्यस्तो अलिकति कम्प्लिकेटेड देखियो भने त्यस्तो छैन। सो सल्युसन गरौँ। The given differential equation is dy by dx minus tan y upon 1 plus x equal to 1 plus x e को power x sec y। हाम्रो रुल अनुसार के थियो त यो राइट ह्यान्ड साइडमा भएको y को टर्म जुन छ त्यसले डिभाइडिङ बोथ साइड्स गर्ने, हैन, यही नै गर्छौँ हामी अब। So dividing both sides by त्यो टर्म कुन हो त sec y हो। So sec y we get के त 1 by sec y dy upon dx minus tan y by 1 plus x into sec y equal to 1 plus x e को power x sec y upon sec y। So or 1 upon sec y भनेको cos y हो, dy upon dx minus यो tan y भनेको sin y by cos y हो, हैन, अनि 1 plus x already छ र यो 1 upon sec y भनेको भर्खर हामीले cos y लेखेका छौँ, त्यो भयो भने cos र cos cancel गर्न सक्छौँ। यतापट्टि चाहिँ sec y sec y cancel भयो। So 1 plus x into e को पावर x भयो। सो देयरफोर यसलाई म लेख्न सक्छु cos y dy upon dx minus यहाँ बाँकी रह्यो Sin y upon 1 plus x equal to 1 plus x e को पावर x। यसपछिको स्टेप के थियो त? यसमा भएको y को टर्मलाई चाहिँ हामीले z suppose गर्थ्यौँ। So let sin y equals to z। त्यसो भने differentiating with respect to x गर्ने हो भने we get के त? sin y को डिफ्रेन्सिएसन गर्दाखेरि cos y dy upon dx equals to dz upon dx भयो। सो यसको अर्थ cos y dy upon dx को ठाउँमा dz upon dx लेख्न मिल्यो। So the above equation can be written as यो भनेको dz upon dx minus sin y भनेको ठाउँमा z लेख्न मिल्यो। So z upon 1 plus x equals to 1 plus x e को पावर x। So यो हाम्रो भयो रिड्युस्ड फर्ममा लिनियर डिफरेन्सियल इक्वेसनको स्ट्यान्डर्ड फर्ममा। अब यसलाई हामी कम्पेयर गर्न सक्छौँ। सो कम्पेयर गर्दाखेरि के गर्नु पर्यो त? Comparing with dz upon dx plus pz equal to q सँग कम्पेयर गर्ने हो भने so what's p? P equal to minus 1 upon 1 plus x भयो हो, र q equal to के भयो? 1 plus x into e को पावर x भयो। यसपछिको हाम्रो स्टेप हुन्छ इन्टिग्रेटिङ फ्याक्टर निकाल्ने। So integrating factor equals to e को पावर p dx भयो। अब यो भनेको p भनेको minus 1 upon 1 plus x छ into dx। So integration of यो भनेको के छ त? log x हुन्छ, हामीलाई थाहा। सो माइनस log x भनेको 1 प्लस x छ हुन्छ। यहाँ माइनसलाई उता माथि लिएर गएँ भने e को पावर log 1 plus x को पावर माइनस 1 भयो। अब यो भएपछि log र e cancel भयो। सो 1 प्लस x को पावर माइनस 1 भयो। यसलाई लेख्न सकिन्छ 1 by 1 plus x, integrating factor यो भयो भने अब यसलाई मैले के गर्न सक्छु त? सोल्युसन निकाल्न सक्छु फर इक्वेसन 1। यो इक्वेसन 1 भने यसलाई। So the solution of equation 1 is given by formula हुन्छ z into integrating factor equals to integration q into integrating factor dx। Z भनेको हामीले यहाँ माथि सपोज गरेका छौँ sin y भनेर सपोज गरेका छौँ, or sin y into integrating factor भनेको छ हामीसँग 1 by 1 plus x, 1 by 1 plus x equal to q भन्ने टर्म हामीसँग यहाँ माथि छ 1 प्लस x into e को power x, 1 plus x into e को power x into integrating factor भनेको 1 by 1 plus x छ into dx। So or sin y by 1 plus x equal to यो 1 plus x 1 plus x cancel भयो, बाँकी रह्यो e को power x dx। Or sin y upon 1 plus x भनेको यसको इन्टिग्रेसन गर्दाखेरि e को पावर x plus c भयो। भनेपछि therefore sin y equals to 1 plus x into e को power x plus c is our required differential equation. अर्को एउटा प्रब्लम हेरौँ। ओके, यो क्वेसन पनि टियुमा सोधेको क्वेसन अन्तर्गत पर्छ। सो सोल्युसन गर्ने तरिका फेरि पनि त्यही नै हो। सो सल्भ गरौँ। The given differential equation is 1 minus x square dy upon dx plus xy equals to xy square. So rule अनुसार यतापट्टि y square आयो भने त्यही फ्याक्टरले हामीले डिभाइड गर्छौँ। So dividing both sides by y square, यहाँ हुन्छ 1 minus x square by y square dy by dx plus xy by y square equals to xy square by y square. So यो हुन्छ।
1 minus x square by y square dy by dx plus यो माथि जाँदाखेरिको हुन्छ, क्यान्सल भएर माथि जाँदाखेरि हुन्छ y को power minus 1 equal to x, हैन त। सो अब यति गरेपछि हाम्रो रुल के थियो त भन्दाखेरि यसमा भएको y को टर्मलाई चाहिँ हामी z suppose गर्थ्यौँ। सो लेट y को power minus 1 equals to z। त्यसो गऱ्यो भने सो यो के हुन्छ त, differentiating with respect to x we get यो भनेको माइनस y को power minus 2 dy upon dx equals to dz upon dx। So यसलाई फेरि सिम्प्लिफाई गर्दाखेरि के भयो त, यो हुन्छ माइनस उता लिएर जाउँ, यो भनेको 1 by y square dy upon dx equals to minus dz upon dx हुन्छ। ओके, सो यहाँनिर हामीसँग अब यो 1 माइनस एक्स स्क्वायर पनि भएको कारणले यो दुइटैलाई मल्टिप्लाई गरौँ। So therefore 1 minus x square upon y square dy upon dx equal to minus 1 minus x square dz upon dx। So अब हामी यहाँ माथिको इक्वेसनलाई चेन्ज गर्न सक्छौँ। सो एबभ इक्वेसन बिकम्स, यो जुन टर्म छ फर्स्ट टर्मको ठाउँमा हामी यो लेख्न सक्छौँ minus 1 minus x square dz upon dx, त्यसपछि छ प्लस एक्स वाईको पावर माइनस 1 को ठाउँमा जेड लेख्न सक्छौँ, भनेपछि plus x z equals to right hand साइडमा छ एक्स। सो अब यो स्ट्यान्डर्ड यो लिनियर फर्ममा रिड्युस भइसकेको छ। अब यसलाई हामी स्ट्यान्डर्ड फर्ममा लिएर जानको लागि यो टर्मले के गर्छौँ, डिभाइड गर्छौँ, हैन। So dz by dx, so यो टर्मले डिभाइड गरौँ, plus xz upon minus 1 minus x square equal to x upon minus 1 minus x square। त्यो भनेको हुन्छ dz upon dx plus xz upon यसलाई लेख्न सकिन्छ x square minus 1 equal to यसलाई लेख्न सकिन्छ x upon x square minus 1। So यो स्ट्यान्डर्ड फर्ममा कन्भर्ट भइसकेको छ, यसलाई हामी इक्वेसन 1 भन्छौँ। अब हामीले यसलाई कम्पेयरिङ गर्न सक्यौँ। So comparing with dz by dx plus pz equals to q सँग कम्पेयर गर्ने हो भने p भनेको के हुन्छ, x upon x square minus 1, x upon x square minus 1, र q पनि के हुन्छ, x upon x square minus 1 नै छ, x upon x square minus 1, यो एकदमै सेम छ हो। सो यति भएपछि अब हामी यहाँ गर्छौँ इन्टिग्रेटिङ फ्याक्टर निकाल्छौँ। So integrating factor equals to exponential integration p dx हुन्छ, त्यो भनेको exponential integration x upon x square minus 1 dx हुन्छ। अब यसको डेरिभेटिभ यो निकाल्नको लागि यहाँ 1/2 राखेर 2 थप्यो भने एक्स स्क्वायरको डेरिभेटिभ 2x हुन्छ, माइनस 1 को डेरिभेटिभ 0 हुन्छ। सो हामी गर्छौँ 1/2 integration 2x upon x square minus 1 dx। यसलाई लेख्न सकिन्छ 1/2 log x square minus 1। So यसलाई मैले अब माथि यहाँ पावरमा लिएर जान सक्छु, e log x square minus 1 को पावर 1/2। त्यसो भएपछि e र log cancel गर्न मिल्यो, यहाँबाट बाँकी रह्यो एक्स स्क्वायर माइनस 1 को पावर 1/2। यसलाई हामी भन्न सक्छौँ root under x square minus 1। यो भयो हाम्रो इन्टिग्रेटिङ फ्याक्टर। अब यो इन्टिग्रेटिङ फ्याक्टर भएपछि हामीले सोलुसन निकाल्न सक्छौँ for equation 1। The solution of equation 1 is given by formula छ z into integrating factor equals to integration q into integrating factor dx। अब z भनेको हामीले यहाँ के सपोज गरेको छौँ, सो z भनेको यहाँ हामीले y को पावर -1 सपोज गरेको छौँ। सो अर y को power -1 into integrating factor root under x square minus 1 equal to q भनेको हाम्रो अलरेडी यहाँ माथि निकालेको छौँ। सो त्यो भनेको x upon x square minus 1 हो।
X upon x square minus 1 हो into root under x square minus 1 dx भयो। अब यहाँबाट एउटा र यो root under x square minus 1, यसमा दुईवटा root under x square minus 1 छ, त्यो क्यान्सल हुँदाखेरि बाँकी रह्यो। यसमा हामी लेख्न सक्छौँ root under x square minus 1 upon y equal to, यसमा हामी लेख्न सक्छौँ x upon root under x square minus 1 dx। Okay, so यति भएपछि अब हामी यसलाई के गर्छौँ? सो हामी के गर्छौँ, यसलाई एक्स स्क्वायर माइनस 1लाई टी लेट गर्छौँ। So let x square minus 1 equals to t। त्यो हो भने यसको 2x dx equals to dt लेख्न मिल्यो, अर्थात् यक्स डिएक्सलाई हामीले 1/2 dt लेख्न मिल्यो। सो त्यो गरेपछि हेरौँ त, यो एक्स डिएक्सलाई 1/2 dt लेख्छौँ र एक्स स्क्वायर माइनस 1लाई टी लेख्छौँ। So root under x square minus 1 upon y equal to 1/2लाई मैले अगाडि लेखेँ, एक्स डिएक्सलाई dt upon root T भयो हैन, dt upon root T भयो। अब यो रुट टीलाई माथि लिएर जाँदाखेरि टीको पावर -1/2 हुन्छ हैन। सो अर हाम्रो हुन्छ root under x square minus 1 upon y equal to 1/2 टीको power -1/2 dt। So or root under x square minus 1 upon y equal to 1/2, यसको इन्टिग्रेसन गर्दाखेरि के हुन्छ त, टीको power -1/2 plus 1 upon -1/2 plus 1 plus c हुन्छ हो। Or root under x square minus 1 upon y equal to 1/2, यो भनेको टीको power 1/2 upon 1/2 हुन्छ प्लस सी। यो 1/2 र यो 1/2 क्यान्सल भयो, बाँकी रह्यो x square minus 1 by y equal to टीको power 1/2 plus c। T भनेको के थियो त, ब्याक सब्सटिट्युसन गर्दाखेरि एक्स स्क्वायर माइनस 1 थियो हैन। So root under x square minus 1 by y equal to x square minus 1 को power 1/2 plus c। Or यो उता मल्टिप्लाई गर्दाखेरि root under x square minus 1 equal to यो पनि हुन्छ root under x square minus 1, अनि यो वाइले मल्टिप्लाई गर्दाखेरि वाइ प्लस सिवाई भयो हो। सो अर यसलाई मैले वाइ अझै कमन लिएरै राख्दाखेरि बेटर हुन्थ्यो, ल वाइ कमन राख्छु हैन। सो यो टर्मलाई म यता ल्याएर डिभाइड गर्छु। So y equals to root under x square minus 1 by root under x square minus 1 plus c. So this is our required differential equation हैन, हामीले यस्तो फर्ममा राख्यौँ। ओके, सो होप तपाईहरुले बुझ्नुभयो होला। हामी अर्को भिडियोमा एकदमै इम्पोर्टेन्ट टपिक जुन चाहिँ एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन छ त्यो लिएर आउने नै छौँ हैन। तबसम्मको लागि हामीलाई माया गरी लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद।